बित्दैछ, छिटोभन्दा छिटो यहाँ।
ल साथीहरू, धरानको मौसम ल हेर्नु यस्तो छ है। पुरा मधेसतिरको हुस्सु चाहिँ धरानमा आयो। हिजोभन्दा आज धेरै बाक्लो हुस्सु लागिरहेछ है। हेर्नु त है, अघि नै एकछिन अलिकति घाम लागेको थियो भने अहिले चाहिँ पटक्कै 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 घाम भन्ने छैन। मस्ती नै जाँदा विराटनगरतिर चाहिँ यस्तो अँधेरो हुस्सु लागेको थियो भने धरानमा पनि अब यो माघ जान जान लागिसक्यो र पनि यस्तो छ। हेर्नु त है, यसपालि चाहिँ यसरी नै माघ जाने हो। फागुनतिर चाहिँ कस्तो हुन्छ, माघमा चाहिँ मौसम यस्तो छ। ल हेर्नुहोस् है, पानी टुप्लुक टुप्लुक झर्ला जस्तै छ, तर पानी चाहिँ झरिहाल्दैन है। पानी झरिहालेर चाहिँ रहेदेखि त साह्रै राम्रो हुन्थ्यो, तर छैन। ल हेर्नुहोस् है, पुरा यस्तो छ। अहिले पानी झर्ला जस्तो छ, चिसो चिसो पनि हुन्छ, घरिघरि गर्मी पनि हुन्छ। अचम्मकै दिन भएको छ धरानमा चाहिँ पुरै। घरिघरि चाहिँ चिसो हावा चल्दैछ है। उता मधेसतिरबाट चाहिँ घरिघरि चाहिँ चिसो हावा नै आउँछ, काने र न न न न न न न न न गर्ने खालको हावा आउँछ भने घरिघरि चाहिँ तातै छ। घरिघरि चाहिँ घरिघरि झिलुक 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 घाम लाग्छ भने घरिघरि चाहिँ लाग्दै लाग्दैन। एकदम धरानमा मौसम चाहिँ खतरा खालको भएको छ। घरिघरि झिलिक्कै घाम देखि पनि हाल्छ, फेरि देखिँदै देखिँदै अहिले पानी चुहेला जस्तै पनि देखिहाल्छ। यस्तो मौसममा अब यहाँ चाहिँ डिपोट स्कुल छ। डिपो स्कुल भएको हुनाले चाहिँ यहाँ चाहिँ विद्यार्थीहरू अब आज शुक्रबार छुट्टी भएर पनि सबै फर्किन लागेको छ। डिपोट स्कुलको विद्यार्थी परटै टनाटन टनाटन धेरै विद्यार्थी चाहिँ फर्किँदैछ। ल ल ल, विद्यार्थीहरूको छुट्टी भएछ। ए धेरै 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 विद्यार्थीहरू चाहिँ आज शुक्रबार भएको हुनाले छुट्टी भएको छ। सबै एकैचोटि ग्वारा निक्लेछ। हामी पनि पहिले जमानामै स्कुलमा छुट्टी भएपछि यसरी नै निक्लिन्थ्यौँ पहिले सानो केटाकेटी हुँदाखेरि। ए अब यहाँ चाहिँ बोर्डिङ स्कुलतिर चाहिँ अब बाउ आमा दाजुभाइ दिदीबहिनीहरू बच्चाहरूलाई लिनु जानुपर्छ भने हाम्रो पालामा चाहिँ थिएन त्यस्तो। हामी आफै झोला बोकेर जानुपर्थ्यो अनि आफै झोला बोकेर फर्केर घर आउनु पर्थ्यो। अहिले त यस्तो छ, पुऱ्याउनु पनि लानुपर्छ सानोलाई, अनि फेरि लिन पनि आउनुपर्छ, टिफिन पनि झोलामा लगाइदिनुपर्छ, खाइ खाएन भने हेर्नु पनि पर्छ। जमाना धेरै परिवर्तन भइसक्यो। पहिले हाम्रो पालामा चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ पुरा यस्तो भइसक्यो। अह घाम लाग्यो, घाम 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 लाग्यो, अलिकति घाम लाग्यो, घाम लाग्यो। ल ल ल, केटाकेटीहरू रमाउँछ, धेरै रमाउँछ। ल केटाकेटीहरू रमाउँछ। ल हेर्नु त, अहिले कहिले घाम लागिहाल्यो। अहिले कालो मुस्लो कालो मुस्लो पानी पर्ला जस्तो थियो। अहिले हेर्नु त, यो डिपोट स्कुलको गेट अगाडि आउने बित्तिकै यसरी चटक्क घाम लाग्यो। ल हेर्नु है, तपाईँहरूले आफै मूल्याङ्कन गर्नु त है कस्तो हो है। अहिले यहीँ घाम लाग्यो, अब एकछिन फेरि घाम हराइहाल्छ, त्यस्तो हुन्छ पुरै। म चाहिँ माथि डाक्टर महावीर पुन आउँदैछ भनेर म चाहिँ हेर्न गएको। मैले चाहिँ अब भिडियोतिर मात्रै महावीर पुनलाई देखेको थिएँ। अनि त्यहाँ चाहिँ आज आफ्नो जीवनीको किताब बेच्न चाहिँ आउँदैछ धरानमा। हिजोदेखि आउनुभयो क्या र। अनि आज चाहिँ यहाँनिर घोपा क्याम्पको अगाडि सुन्दर बजारको अगाडि चाहिँ पुस्तक बेच्ने कार्यक्रम छ भन्ने चाहिँ मैले सामाजिक सञ्जाल मार्फत सूचना प्राप्त गरेको हुनाले म चाहिँ हेर्न जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु। महावीर पुन हाम्रो धरानमा किताब बेच्न आएको। उता पश्चिम सुदूरपश्चिमदेखि बेच्दै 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 पूर्वतिर चाहिँ महावीर पुन चाहिँ पुस्तक बेच्दै आइपुगेको, धरानमा आइपुगेको। अस्ति त म यहाँ तल्लो भेगतिर भरोलतिर मधेसतिर थिएँ, चतरातिर थिएँ, उदयपुरतिर थिएँ, सिन्धुलीतिर थिएँ। धरानमा चाहिँ हिजो आइपुगेका छन्। अब त्यहाँ एकछिन आउँछन् होला, त्यहाँ पनि किताब बेच्छन् होला। अनि त्यसपछि चाहिँ अनि 2-3 दिनपछि चाहिँ धरानदेखि फेरि अन्य ठाउँतिर जान्छन् होला। ल हेर्नु त घामै कस्तो मजाले फेरि यहीँ घाम लागिहाल्यो चटक्कै। ल हेर्नु त है घाम, अहिले कस्तो थियो भने म चाहिँ बगान टोल आइपुग्छु। बगान टोल अनौठो अनौठो न अनौठो चाहिँ के अरे मौसम चाहिँ छ धरानमै। बर्खा मासमा माथि पहाडतिर लेकतिर एकैछिन कुहिरो लाग्ने, एकैछिन घाम लाग्ने, एकैछिन पानी पर्ने, कुहिरोको लुकामारी गरे जस्तै छ धरानमा पनि यो माघ महिनामा। माथि क्याम्पको गेटनिरै पुगी लाग्नु सक्यो अब त्यहाँनिर। अब त्यो क्याम्पको गेट अगाडि सुन्दर बजारमा चाहिँ डाक्टर महावीर पुन चाहिँ आउने भनेको हुनाले म अहिले हतार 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 गर्दै जाँदैछु, आइपुग्यो कि भनेर। नआइपुगेको पनि हुनसक्छ, आइपुगेको पनि हुनसक्छ। तपाईँहरूलाई म देखाउँछु धरानमा चाहिँ डाक्टर महावीर पुनले चाहिँ कसरी किताब बेच्दै हुन्छ अनि हाम्रो धरानका जनताले कसरी किन्छन्, म तपाईँलाई भेटेँ भने देखाउँछु। त्यसैको लागि म चाहिँ अब यहाँको बिपी सुन्दर बजार क्याम्प गेटको अगाडि माथि हेर्नु त हाम्रो धरानमा यसरी मोटर बाइकमा पनि जङ्गलबाट बाख्रा गाई भैँसीको लागि घाँस लिएर आउनुहुन्छ। हेर्नु त है, देख्नुभयो नि, दुईजना अगाडि चाहिँ मोटर बाइक चलाउनुहुन्छ अनि पछाडिकोले चाहिँ बोकेर ल्याउनुहुन्छ हाम्रो धरानमा। यहाँ धरानको नजिकै चाहिँ अब चारकोसे झाडी जङ्गल जोडिएको छ, त्यही भएर चाहिँ सट्ट चारकोसे जङ्गलतिर गयो मोटर बाइकमा, टेम्पोमा, सफारीमा, अनि चाहिँ घाँस लिएर आउनुहुन्छ। त्यो बजार चाहिँ आइपुग्न लागेको छ, तर किताब बेच्नुहुने डाक्टर महावीर पुन चाहिँ आउनु भएको छैन जस्तो छ। नभए त यता अलायन्स गर्दै गरेको हाहा होलो मानिसहरू भेला हुँदै गरेको हुन्थ्यो होला, तर देखिएन, आउनु भएको छैन गाह्रो। केही बेरमा चाहिँ आउनुहुन्छ होला जस्तो छ। सूचना चाहिँ त्यही थियो, त्यही भएर चाहिँ म आएको। आउनुपर्ने हो पक्का पनि, मेरो विचारमा चाहिँ आउनुहुन्छ होला सायद। म चाहिँ ठ्याक्क सुन्दर बजार नेरी नै आइपुगिसकेँ। म चाहिँ ठ्याक्क सुन्दर बजार आइपुगिसकेँ। खोइ त सुन्दर बजारमा त केहीको चहलपहल छैन त हौ, आइपुगेको छैन जस्तो छ। यहीँको यहीँ अँध्यारो न अँध्यारो भइसक्यो। सुन्दर बजारमा आइपुग्दाखेरि नै अँध्यारो न अँध्यारो भइसक्यो। ल हेर्नुहोस् है, हरिया मकै पनि बेच्छन् हाम्रो धरानमा। ल हेर्नुहोस् है, हरिया मकै यसरी बेचिरहेको थुप्रो धरानको विभिन्न ठाउँमा चाहिँ यसरी हरिया मकै बेच्ने गरिन्छ। सिजनमा हिउँद बर्खै प्रायः जस्तै हिउँद बर्खै त्यसरी बेच्नुहुन्छ मकैहरू, हरियो मकै धेरै ठाउँमा चाहिँ रोप्नुहुन्छ, चाहिँ गर्नुहुन्छ। म यहाँदेखि अब माथिसम्म जान्छु, त्यता आएका छन् कि आउने बाँकी छन् कि हेर्छु म। मेरो विचारमा चाहिँ आइसके के हो, पर भिडभाड चाहिँ छ, त्यो भिडभाडमा चाहिँ छन् कि के छ अब हेरौँ। त्यहाँ हुनु पनि सक्छ नहुनु पनि सक्छ। त्यहाँनिर यहाँनिर आइपुगेको छन् रहेछ, आइपुगिसकेका रहेछन्।
ठुलो योगदान रहनेछ।
महावीर पुन सरे आउनुभएको रहेछ, आइसकेका रहेछन्।
हामी एक व्यक्ति परिवार मात्र नभएर अब तपाईँ हामी सबैले चाहिँ एउटा जिम्मेवारी नागरिकको चाहिँ कर्तव्य निभाउनु जरुरी छ।
ए ए ए डाक्टर महावीर आइसक्यो, किताब किनेर चाहिँ त्यहाँ सिग्नेचर गराउनु हुने रहेछ।
यो देश हर्कको मात्र होइन, महावीर पुनको मात्र होइन, सञ्जय पुनको मात्र होइन, उहाँको मात्र जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिग्नेचर गर्दै हुनुहुन्छ।
त्यसलाई अगाडि बढाउनुको निमित्त तपाईँ हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी रहन्छ र त्यो जिम्मेवारी वहन गर्नुको निमित्त उहाँ जस्तो एउटा यो अति नै राम्रो एउटा अभियानमा लाग्नु भएको छ।
ल हेर्नु त, एकजना बहिनीले किनेर चाहिँ यहाँ ए।
यहाँ सबैजनाले चाहिँ हामी विशेष गरी हामी धराने जति पनि धरानमा बस्नुहुने हामी आम सब अहिले यहाँनिर भन्छु, विशेष गरी जति पनि यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू त्यत्तिकै नजरअन्दाज गरेर यो के चाहिँ कसैले त अब होइन बौला पागलको उपनाम दिनुभएको छ। एउटा समाजको निमित्त, एउटा राष्ट्रको निमित्त बिना स्वार्थ अगाडि बढ्नेको नाम पागलमा गनिन्छ होइन। त्यही भएर एउटा दिमाग नभएको भनेर चाहिँ संज्ञा दिइन्छ भने तपाईँ हामी एकपटक फेरि पनि सोच्नु हुन म अनुरोध गर्न चाहन्छु के जिम्मेवारी वहन गर्नु हामी सधैँभरि पन्छिएर मात्र हुँदैन। आज हाम्रो सहरमा तपाईँहरूले नजरअन्दाज गर्नुहुन्छ भने हामी कति चाहिँ सचेत छौँ, हामी कति बुद्धिमान छौँ भनेर पनि हामी आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ भन्न चाहन्छु है। एकपटक फेरि पनि देशले नचिनेको, राष्ट्रले राज्यले नचिनेको एउटा होनहार, एउटा संसारले विदेशीले चिनेको, तर दुःख खबर, दुःख यो लाग्छ कि यो मान्नेमा दुःख लाग्छ कि विश्वले चिनेको व्यक्ति आज हाम्रो राज्यले चिनेको छैन है। तपाईँ हामीले त चिनेको छौँ नि। यदि चिन्नु भएको छ महावीर पुनलाई पुनः एकपटक भन्न चाहन्छु, तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ धरानका हाम्रो जसले चाहिँ भोलि गएर हामी हाम्रो लागि हुनेछ, त्यो कसैको लागि हुने होइन, त्यो तपाईँ हाम्रो लागि हो। जसले चाहिँ एउटा निम्न वर्ग, एउटा गरिब, एउटा जो चाहिँ जसको चाहिँ केही छैन उसको लागि आवाज उठाएर अगाडि बढेको मान्छेलाई हामीले सहयोग गर्ने कि नगर्ने, तपाईँ हामीमा एउटा प्रश्न छ है, यो पनि भन्न चाहन्छु। त्यसैले यदि हाम्रो डाक्टर महावीर पुनजीलाई चिन्नु भएको छ भने फेरि पनि म भन्न चाहन्छु, हामी घोपा क्याम्पको मेन गेट अगाडि छौँ है। हामी घोपा क्याम्पको मेन गेट अगाडि छौँ। आएर तपाईँहरूले पुस्तक खरिद गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। 750, मात्र 750, 750 अहिले होटलमा गएर खानुभयो भने त्योभन्दा ज्यादा तपाईँले तिर्नुहुन्छ होला। तर हाम्रो देशको भविष्य जोडिएको छ, तपाईँ हाम्रो भावी सन्ततिको भविष्य जोडिएको छ। यस्तो व्यक्ति हाम्रो आज हामीले पाउँदा, हाम्रो देशले पाउँदा हामी किन नजरअन्दाज गर्छौँ? म छक्क पर्छु क्या, छक्क पर्छु होइन। यस्तो खालको व्यक्ति पाउँदाखेरि पनि तपाईँहरूले चिन्न सक्नु भएन भने भोलि गएर त्यो धोकाको चाहिँ आफैले तपाईँले जिम्मेवार हुनुपर्नेछ। फेरि पनि यहाँ आएर पुस्तक खरिद गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। डाक्टर महावीर पुनबाट लेखिएको उहाँको आत्मकथा, उहाँको जीवनीसँग सम्बन्धित र उहाँले गर्नुभएका अहिलेसम्मको समाज सेवामा आएका उतार चढाव, आफ्नो जीवनीसँग सम्बन्धित कुराहरू सबै समावेश गरेर बनाइएको यो आत्मकथाले तपाईँलाई पनि भोलिको दिनमा सकारात्मक परिवर्तनको निमित्त र केही गर्न सकिँदैन भन्ने। घोपा क्याम्प गेट अगाडि छौँ हामी, घोपा क्याम्प गेट अगाडि छौँ।
ल हेर्नुहोस्, महावीर पुन सर मजाले बसिराख्नु भएको छ। सानो
चिन्नु भएको छैन जस्तो लाग्दैछ मलाई है।
वालमाथि बस्नु भएको छ। अघि उभिराख्नु भएको थियो, गलेर उभिँदा उभिँदा गलेर चाहिँ उहाँ चाहिँ आफ्नो किताबको छेउमा बसिराख्नुपर्छ।
हामी दिउँसै निन्द्रामा त छैनौँ होला नि होइन, वरपर मैले धेरै यहाँ जमात देख्दैछु, तर पनि यहाँसम्म चाहिँ खोइ आइपुग्न सकिराख्नु भएको छैन है।
उहाँको पछाडिपट्टि चाहिँ कार्टुनमा किताब छ। अब उहाँ उठ्नुहुन्छ, त्यहाँ मान्छेले किताब किनिसकेपछि चाहिँ उहाँले सिग्नेचर गर्नको लागि उठ्नुहुन्छ।
सबैजना हाम्रो मजदुर दाजुभाइहरूलाई पनि म अनुरोध गर्दछु।
उहाँले सिग्नेचर गरेर उहाँलाई चाहिँ दिनुहुन्छ। ओ सिग्नेचर गर्दै हुन्छ, एकजना भाइले किन्नुभयो, उहाँले सिग्नेचर गरेर दिनुहुन्छ। हो
हुनुहुन्छ डाक्टर राष्ट्रिय आविष्कार केन्द्रका हाम्रा अध्यक्षज्यू, हाम्रा वैज्ञानिक डाक्टर महावीर पुनजी हुनुहुन्छ। सबैजनालाई आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सबैजना यसरी उत्साह हुनाले आएर महावीर पुन सरको हस्ताक्षर गरेको किताब उहाँसँग लिन सक्नुहुन्छ र आज
ल हेर्नुहोस्, फेरि अर्कोजनाले पनि किन्नुभयो, अर्कोजनाले पनि अब सिग्नेचर ट्याग गरिदिनुहुन्छ। किताब किन्ने मान्छेहरूको फाटफुट्ट भिड लाग्दैछ, बिस्तारै बिस्तारै लागिरहेको छ भिड।
धेरैजनाले हामीले सहयोग पनि गरिराख्नु भएको छ।
उहाँले पनि अब किनेर मैले हेर्दा हेर्दै 5-7 जनाले चाहिँ किनिसक्नुभयो, किनेर लगिसक्नुभयो।
बिहानदेखि हामीले धेरै किताब यहाँ उहाँले टिमले बेचिसकेको छ।
हो ट्याक्क रातो डट पेनले सिग्नेचर गरेर उहाँलाई दिनुहुन्छ।
यसरी गरी फेरि यहाँ धेरैजना बोकिसक्नु भएको छ। र यो पक्कै पनि कृषि कारखाना जुन वीरगन्जमा छ त्यसमा तपाईँले पनि चिनेको मान्छे,
अनि किताब किन्ने मान्छेले चाहिँ उहाँसँग फोटो खिचाउनुहुन्छ एकप्रति, अनि त्यसपछि किताब लगेर जानुहुन्छ।
जसले तपाईँले पनि वीरगन्जमा जो कोही पनि गएर त्यहाँ आफ्नो कला,
भिडभाड भइसक्यो, किताब किन्ने मान्छेहरू निकै भिडभाड, किनेको किनेकै छन्।
आफ्नो जीवनी यहाँ समर्पण गर्नुभएको छ समाजसेवामा।
उहाँ किनेर सिग्नेचर गराउने गराइराखेको छ, फोटो खिच्ने खिचिराखेको छ।
हाम्रो किसान दाजुभाइहरूको लागि केही सहज होस् भनेर कृषि कारखाना वीरगन्जमा खुलाइराख्नु भएको छ।
उहाँ हेर्नुहोस् त, अल्छी निकै भिड हुन थालिसक्यो। अब बिस्तारै बिस्तारै भिड हुन्छ होला।
त्यसको निम्ति उहाँ सबै जिल्ला, कतिपय जिल्ला उहाँले घुम्दै हुनुहुन्छ।
किन्ने मान्छेको ताती नै लाग्दैछ। फोटो खिचाउने, किनेर फोटो खिचाउने मानिसहरू थुप्रै छन्।
आज हाम्रो धरान सुन्दर नगरी धरानमा आउनुभएको छ र हामी नेभी क्याम्प अगाडि छौँ।
प्रचार प्रसार गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले प्रचार प्रसार गरिराख्नु भएको छ उहाँ।
हामी सकल नागरिक समाजबाट उहाँलाई निस्वार्थ भावनाले सहयोग गर्दैछ आज बिहानदेखि। तपाईँहरू पनि आएर उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि यसै यो किताब भनेको हामीले 750 भन्नुभएको रहेछ। त्यसै गरी यो किताबले पर्छ भन्ने पनि छैन। यहाँ आएर तपाईँले यसो भेटघाट हाम्रो महावीर पुनसँग केही कुराहरू राख्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। यहाँ तपाईँ उपस्थित भइदिनु होला कि त्यो पनि ठुलो कुरा हो। र उहाँले आफ्नो जुन स्तरले जीवन आफ्नो समर्पित गर्नुभएको छ,
त्यो क्यामेरा हो, तपाईँ क्यामेरा छैन नानी? क्यामेरा
उहाँलाई पनि धेरै धेरै सलाम छ हाम्रो तर्फबाट पनि।
खै क्यामेरा यो तीर्थ कला राई यो नाम लेख्नै गर्नु 10वटाको पर्सनल स्कुललाई नै दिने हो अरे, त्यसले नै पढायो जानु त्यहाँ उभिनु त,
आउनुहोस् आउनुहोस् आउनुहोस्। हामी भोपा क्याम्प मेन गेट अगाडि छौँ। डाक्टर महावीर पुनजीको आत्मकथाको पुस्तक बिक्री वितरण गर्ने क्रममा हामी निरन्तर बिहान 7:30 बजेदेखि निरन्तर हामी यस अभियानमा जुटिरहेका छौँ।
यता आउनु तपाईँ, यता आउनु, यहाँ पेमेन्ट गर्नु किताब। नमस्ते होइन किताब, नमस्ते नगर्नु अहिले।
हामी स्वतन्त्र नागरिक समाज महावीर पुनजीको यो एउटा बृहत अभियानमा हामी अहिले पनि जुटिरहेका छौँ। सकेसम्म सहयोग गरिदिनु हुन म यहाँ उपस्थित हुनुभइरहेका सम्पूर्ण हाम्रो दाजुभाइ दिदी बहिनीहरू सबैजनालाई जोरदार आग्रह गर्न चाहन्छु, विनम्रताका साथ
ल किताब यसो समातेर यसो गर्नु त।
एउटै परिवार हो,
आग्रह गर्न चाहन्छु। यहाँ भर्खरै एकजना हाम्रो दिदीले,
ल तपाईँले समात्नु दिदी 10वटा।
10वटा। ल थपडी बजाऊ।
तीर्थकला राई।
हाम्रो दिदी हुनुहुन्छ, तीर्थकला राई हुनुहुन्छ, उहाँ स्वयं एकजनाले नै 10वटा पुस्तक खरिद गरेर हामीलाई सहयोग गर्नुभएको छ।
ल दाइले दिदीलाई ताली। ल तीर्थकला राईले एकैचोटि 10वटा किताब दिनुभएको। ल धन्यवाद।
उहाँले कसैको लागि होइन, तपाईँ हाम्रो लागि र हाम्रो राष्ट्रको लागि, हामी आम नेपालीको लागि र आउने पिँढीको भविष्यको लागि सहयोग गर्नुभएको छ। उहाँलाई सबैजनाले यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ उहाँलाई सम्पर्क गरेर रोजगारीको पनि उहाँले व्यवस्था गर्नुहुनेछ। उहाँले अगाडि पनि भनिराख्नु भएको छ र हामीलाई जानकारी गराइसक्नु भएको छ। कुनै योग्यताको पनि जरुरत छैन। यदि कसैसँग औजार सम्बन्धी सिप छ, कसैसँग कला छ भने त्यसको उच्च मूल्याङ्कन हुनेछ। योग्यता बिना पनि यदि हामीसँग सिप छ भने त्यसको मूल्याङ्कन हुनेछ र त्यसलाई जुन यो रोजगारीको अवसर पनि हाम्रो डाक्टर महावीर पुनजीबाट पनि यसको व्यवस्था हुनेछ भनेर उहाँले सम्पर्कको लागि पनि बारम्बार हामीलाई भनिराख्नु भएको छ। तपाईँहरूमध्ये कोही यही उसमा जानकार हुनुहुन्छ र यो सिप र यो
सञ्चालन भइरहेको कृषि कारखानालाई सहयोग पुऱ्याउन सक्नुहुन्छ। तपाईँहरूले कोही पनि इच्छा हुनुहुन्छ भने आफू जोड्न सक्नुहुन्छ। र पक्कै पनि हाम्रो देश हामी सबै कुरा हामी बाहिरबाटै आयात गर्ने, सबैबाट इम्पोर्ट गर्ने मात्रै भएको छौँ। र त्यसै गरी बनाउन सकेन, हामीले एउटा सुई लिएर ठुल्ठुला गाडीहरू पनि बनाउन सकेको छैन। यहाँ देखिरहेको छ सफारी टेम्पो, यो सबै चाइना इन्डियाबाटै सबै यहाँ आउँछ है। हामीले केही आफ्नो कारखाना सबै भएको कारखाना पनि सरकारले धमाधम बन्द गरेको हामीले नजरमा देखेको छौँ। त्यस्तै सरकारले एउटा बन्द गरेको कृषि औजार कारखाना चाहिँ उहाँले एक्लै आफ्नो अठोट विश्वासले गर्दा उहाँले सञ्चालन लाउनु भइरहेको छ। र तपाईँको नजरमा पनि कोही त्यस्ता मान्छे जो पढेको क्वालिफिकेसन चाहिँदैन, कति पढेको त्यो मतलब भएन, तर केही सिप छ, केही कला छ, विज्ञानसँग केही आविष्कार गर्ने भित्रको हुचुती छ, आइडिया छ, त्यस्तो मान्छेलाई तपाईँले वीरगन्ज पठाउनु होला। उहाँको आविष्कार केन्द्र औजार कारखाना उहाँ आविष्कार केन्द्र छ, त्यहाँ बसेर उहाँले उहाँकोसँग सहकार्य गर्नु सक्नुहुन्छ। तपाईँको कोही त्यस्तो मान्छेहरू पनि चिनेको छ, तपाईँको आफन्तहरू छ भने पनि पठाउन सक्नुहुन्छ। र हामी सबै आगामी दिनमा हाम्रो आउने पुस्तालाई चाहिँ केही न केही सबैजनाले यसरी जमिराख्नु भएको छ।
ओहन पैसा नहि लेल करिहे, ओहन पैसा मे मुति के फेंक दिए, ओहन पैसा नहि ले।
विदेश से अखनी छै 2 करोड़ रुपया एकरा देने हुआ, ओ गमछा लेने होता।
त्यस्तो खालको रोजगार पनि उपलब्ध हुँदछ। र पक्कै पनि अब हामी केही समय मात्रै यहाँ हुनेछौँ, त्यसपछि हामी अन्त्य हाम्रो कार्यक्रम छ। डाक्टर महावीरको किताब एउटा जीवन कथा मात्रै होइन, हाम्रो ग्रामीण क्षेत्रमा मेचीदेखि आँखाले कुनै न कुनै ठाउँ ग्रामीण क्षेत्रको हाम्रो एउटा किसान दाजुभाइ जसलाई एकदम गाह्रो हुन्छ हाम्रो कृषिमा, त्यसको लागि चाहिँ केही न केही औजार उहाँले उपलब्ध गराइराख्नु भएको छ। किन र अभिषेक राई भाइ भर्खरको धरान धरान आर्टको हाम्रो निरज गुरुङ सरलाई धेरै धेरै धन्यवाद। उहाँले 3टा किताब यहाँ सहयोग गर्नुभएछ र यसरी धेरैजना यहाँ जुटिराख्नु भएको छ। र आज यहाँ अब केही बेर मात्रै हामी हुनेछौँ, त्यसपछि हामी यहाँ बहादुर सर क्याप्टेन भक्त बहादुर सर पनि यता आइसक्नु भएको छ। उहाँले पनि एउटा किताब किनेर सहयोग गर्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सहयोग गर्न सक्नुहुन्छ किताब किनेर हाम्रो डाक्टर महावीर पुन सरको उहाँ आज खुद आफै यहाँ उपस्थित हुनुभएको छ हाम्रो सम्पूर्णको धरानमा र उहाँले साइन गरेर आफै तपाईँलाई दिँदै हुनुहुन्छ यो किताब।
बित्दैछ, सब छिटोभन्दा छिटो यहाँ उपस्थित भएर यो एउटा महाअभियानमा देश बनाउने, देशको लागि केही गर्ने एउटा अभियानमा सबैजना जुटिदिनु होला। यो ठुलो काममा चाहिँ आफ्नो सहभागिताबाट छुट्नु होला। त्यही भएर म फेरि भन्दैछु, फेरि पनि भन्न चाहन्छु, समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन है। अहिले हुनुहुन्छ यहाँ केही समयको लागि हामीसँग डाक्टर महावीर पुनजी हुनुहुन्छ। यहाँ सुरुको भन्दा अहिले म निकै भिड देख्दैछु। धमाधम यहाँ किताब बिक्री वितरण भइरहेको छ। यहाँ सम्पूर्ण सबैजनाले जति हाम्रो यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यहाँ किताब खरिद हाम्रो दिदी हुनुहुन्छ सरिता राईजीले पनि किताब खरिद गरेर हामीलाई सहयोग गरिसक्नु भएको छ। यहाँ सहयोगको क्रम एक जारी छ है। यहाँ दुर्गमका यातायात व्यवसायी टेम्पो चालक दाइले पनि एउटा किताब खरिद गरेर यो एउटा महा एउटा बृहत अभियानमा चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी सम्पूर्णको तर्फबाट। विशेष गरी केही सोच र अझ अरूको भन्दा पनि धरानमा चाहिँ अझ विशेष गरी धेरै माया पाइन्छ भनेर हाम्रो डाक्टर महावीर पुनजी एकदमै सकारात्मक सोचका साथ धरानमा आउनुभएको छ। भन्दा पनि डाक्टर महावीर पुनजीलाई नचिन्ने सायद तपाईँ हामी फेरि पनि भर्खरै हाम्रो आदरणीय दाई मणि राईज्यूले किताब खरिद गर्नुभएको छ, सहयोग गरिदिनु भएको छ र भोलिको इतिहासमा उहाँको नाम दर्ज गराइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म यहाँ देख्दैछु विशेष गरी हाम्रा साना भाइहरू हुनुहुन्छ, जुन यङ जेनेरेसनका भाइहरू युवाहरू हुनुहुन्छ, युवाहरूको साथ र समर्थन हामीलाई यो अभियानलाई एकदमै म बाँच्ने स्थितिमा देख्दैछु। उहाँलाई पनि धन्यवाद। हाम्रो भाइ हुनुहुन्छ, सायद उहाँ अन्डर 18 नै हुनुहुन्छ जस्तो छ, र पनि उहाँले हामीलाई दुईटा किताब किनेर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामी सबैजना चाहिँ सचेत हुनु जरुरी छ, सजग हुनु जरुरी छ। किनभनेदेखि महावीर पुनजीलाई चिन्नुभयो भने मैले धेरै भनिराख्नुपर्छ म जस्तो मलाई लाग्दैन।
टेम्पोबाट थालेको छ। प्लिज यो चाहिँ धरानको हामी धरानमा अलिक चेन्ज ल्याउँदैछौँ हामी, please thank you, thank you so much. र तपाईँले पनि आफ्नो आफ्नो नानीहरूलाई पनि यसरी सम्झाउनु होला। र यसरी हामी सबै चेन्ज गर्नुपर्छ। 30 वर्ष अगाडि उहाँले आफ्नो नजदिक आफ्नो कता कता ग्रामीण क्षेत्रमा उहाँले जुन हाम्रो तपाईँहरूलाई इन्टरनेट चलाइराख्नु भएको छ, उहाँले 30 वर्ष अगाडि जुन बेला धरानमा पनि इन्टरनेट थिएन, सुविधा थिएन, उहाँले ग्रामीण क्षेत्रमा जनताको लागि उहाँले इन्टरनेट पढ्नु भएको थियो। त्यस्तो खालको उहाँको सोच आविष्कार, उहाँले विगतमा यति धेरै सङ्घर्ष गर्नुभयो। उहाँको किताबमा सबै जीवनी छ। यो तपाईँले सरल भाषामा छ, तपाईँको सानो नानी बाबुहरूले पनि पढ्न सक्नुहुन्छ। यसरी उहाँले सङ्घर्ष गर्दै हुनुहुन्छ। यो सहयोगले पक्कै पनि कृषि औजार कारखानामा सञ्चालन भइरहेको कृषि औजार कारखानामा ठुलो नै सहयोग हुनेछ र कति हामीले यसरी यसै अझै लिनु उत्सुक छ भने आइदिनु होला। र सरकारले 30 वर्षदेखि बन्द गरिराखेको कृषि औजार कारखाना उहाँले एक्लै विश्वासले उहाँले खोल्नुभयो, सञ्चालन लानुभयो। सरकारले नसकेको काम हेर्नुहोस् है, कृषि औजार कारखाना सरकारले बन्द गरिसकेको अवस्था थियो, त्यस्तो ठाउँमा उहाँले गएर त्यो कारखाना चलाउनु भयो, आविष्कार केन्द्र खोल्नुभयो। र धरानमा पनि अहिले तल तिनकुनेमा कृषि भन्दा पनि आविष्कार केन्द्र, एउटा आविष्कार केन्द्रको एउटा ठाउँ बन्दैछ इन्जिनियरिङ क्याम्पसमा, त्यो अहिले उद्घाटन भएको सक्नुहुन्छ र किताब खरिद गरेर पनि सहयोग गरिन सक्छ र किताब खरिद नगरे पनि यता आएर आफ्नो केही कुराहरू राख्न चाहनुहुन्छ भने, यहाँ माइकमै राख्न चाहनुहुन्छ भने आफै हस्ताक्षर गरेर यो किताब दिइराख्नु भएको छ। र तपाईँले पक्कै पनि यहाँ उहाँकै हातबाट आज यो किताब पाउनेछ। र सुनिता तेन्जिङज्यू पनि आउँदै हुनुहुन्छ यहाँ, उहाँले पनि एउटा किताब धरान 11बाट लिएर सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी अहिले चाहिँ धेरैजना यहाँ जोडिराख्नु भएको छ, सबैजना सहयोग गर्नेहरू पनि अब लाइनमा हुनुहुन्छ। डाक्टर महादेव सरलाई पनि हस्ताक्षर गर्ने यहाँ धेरै नै बेला हुँदो रहेछ। र यसरी सबैजनाले यहाँ सहयोग गर्नु भएको छ।
बहिनी उता पनि हुनुहुन्छ ल। ए हुन्छ। सर त उता हुनुहुँदो रहेछ।
र अहिले यहाँ धेरै धेरै कार्टुन किताबहरू पनि यहाँ लगभग लगभग 4 कार्टुन किताब पनि यहाँ अहिले सकिसकेको रहेछ, मैले भर्खर देख्दैछु। त्यसै गर्दा सबै हामी सबैले धेरै नै सहयोग गर्नुभएको छ। र यो गोर्खा बाहिर हामी अहिले जुटेका छौँ।
कुन्दा दाइ
हुन्छ हुन्छ, सर thank you, एकदम शुभकामना छ सर टिमलाई।
र यहाँ धेरै धेरै अहिले धेरैजना हाम्रो सहयोगी मनहरू यहाँ देखिरहेको छु मैले।
यही हो मोबाइल। मणि भाइ सरले हेरेको ल हेर्छ फोटो।
र हामीसँग यहाँ समाजसेवी सरिन तामाङज्यू पनि हुनुहुन्छ, उहाँले पनि यहाँ किताब धेरै नै यहाँ बेचेर उहाँले पनि धेरै किताब यहाँ बेचेर सहयोग गरिराख्नु भएको छ। हाम्रो सरिन तामाङज्यू पनि हुन्छ। र हाम्रो आदरणीय दाई मणि राई हाम्रो दाजु हुनुहुन्छ। हाम्रो उहाँको व्यवसाय सब्जी मण्डीमा उहाँको ठुलो हाम्रो गार्मेन्ट्सको व्यवसाय हुनुहुन्छ। उहाँ गार्मेन्ट्सको व्यवसाय गर्नुहुने हाम्रो मणि दाईले पनि धेरै यहाँ किताबहरू दुईवटा किताब लिएर सहयोग गर्नुभएको छ। हाम्रो धेरै धेरै धन्यवाद उहाँलाई पनि, उहाँ अति टाढा सब्जी मण्डीबाट आउनुभएको रहेछ। र यसै गरी सबै यहाँ व्यवसायदेखि लिएर विद्यार्थी